हाम्रा प्रधानमन्त्री बालेन शाहले नबोलिकन काम गर्नु भएको छ, एक्सन गर्नु भएको छ। प्रधानमन्त्रीले धेरै भाषण गर्नु पर्दैन, काम गर्दै पुग्छ। भ्रष्टाचारीहरूलाई थुन्दै पुग्छ, भ्रष्टाचार हुन नदिए पुग्छ। सुशासन र डेलिभरी चाहिन्छ र नातावाद जरैदेखि उखालेर फाल्नुपर्छ। बालेन शाह प्रधानमन्त्री बनेको 100 दिन हुँदैछ असार 20 गते हामी नागरिक सभा गर्दैछौँ सडकमा। युवाहरूले भाषण चाहेको छैन, एक्सन चाहेको छ। जेनजीहरूको आन्दोलन व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन गर्न, संविधान फाल्न होइन, संविधान जोगाउन, व्यवस्था फाल्न होइन, व्यवस्थालाई अझ बलियो बनाउन। विदेशमा जान नपरोस्, युवाहरूले स्वदेशमै रोजगारी पाओस्। अब आयो आयो, अब यो देश बन्छ, देश बनाउनु पर्छ, देशमा विकास गर्नुपर्छ। जेनजीहरूको यहाँ उपस्थिति छ। हाम्रो देशमा परिवर्तनको लागि, समग्र देशको विकासको लागि जेनजीहरूले आन्दोलन गरे, भ्रष्टाचारलाई कारवाही गर्नको लागि, सुशासनको लागि, नातावादको अन्त्यको लागि। देशमा अहिले युवाहरूको शासन छ। नेपालको इतिहासमा पहिलो पटक 7 सालदेखि अहिलेसम्मको कुरा गर्न चाहन्छु म, त्यहाँभन्दा अघिको कुरा गर्न चाहन्न, राणा शासनको म कुरा गर्न चाहन्न। 7 सालदेखि अहिलेसम्म हाम्रो देशमा लामो राजनीति यात्रा तय गरेर नेपालले धेरै सङ्घर्ष गर्यो, व्यवस्था परिवर्तनको लागि आन्दोलन गर्यो। तर यसपटकको जेनजीहरूको आन्दोलन व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन गर्न, संविधान फाल्न होइन, संविधान जोगाउन, व्यवस्था फाल्न होइन, व्यवस्थालाई अझ बलियो बनाउन। त्यसै जेनजीहरू सडकमा आएको होइन। जेनजीहरूले सबै कुरा बुझेका छन्, अध्ययन गरेका छन्, हात हातमा टेक्नोलोजी खेलाउन सक्ने क्षमता छ। त्यसै जेनजी भइदैन। जेनजीको लागि छ नि, जेनजी बन्न धेरै कुरा चाहिन्छ, नलेज चाहिन्छ, टेक्नोलोजी बुझेको हुनुपर्छ। त्यसैले आज सबै युवाहरूलाई म स्यालुट गर्दै, अभिनन्दन गर्दै, सत्य संवाद मिडिया प्रणालीलाई, यो टिमलाई हृदयदेखि नै धन्यवाद दिँदै म के भन्न चाहन्छु भन्दाखेरि, अब देशमा हामीले गर्नुपर्ने, मिडियाले खेल्नुपर्ने भूमिका चारवटा छ। आज म लामो भाषण गर्न चाहन्न। अब युवाहरूले भाषण चाहेको छैन, एक्सन चाहेको छ। हाम्रो देशमा हाम्रा प्रधानमन्त्री बालेन शाहले नबोलिकन काम गर्नु भएको छ, एक्सन गर्नु भएको छ। प्रधानमन्त्रीले धेरै भाषण गर्नु पर्दैन, काम गर्दै पुग्छ। भ्रष्टाचारीहरूलाई थुन्दै पुग्छ, भ्रष्टाचार हुन नदिए पुग्छ। सुशासन र डेलिभरी चाहिन्छ र नातावाद जरैदेखि उखालेर फाल्नुपर्छ। जनताले खोजेका छन् सुशासन, डेलिभरी। युवाहरू विदेशमा जान नपरोस्, युवाहरूले स्वदेशमै रोजगारी पाओस्। यो रोजगारी सिर्जना गर्न सत्य मिडिया प्रणाली अब आयो आयो। त्यसैले साथीहरू, युवाहरू, म के भन्न चाहन्छु भन्दाखेरि, आज हाम्रो देशमा आशा, विश्वास र भरोसा अब दिलाउने बेला आयो है। हामीले निराशा नगरौँ, निराशाजनक कुरा नगरौँ। अब यो देश बन्छ, देश बनाउनु पर्छ, देशमा विकास गर्नुपर्छ। देशमा छ नि पर्यटन क्षेत्रको विकास र विस्तारको लागि भारतबाट 50 लाख, अरू मुलुकबाट 50 लाख, 1 करोड टुरिस्ट ल्याउनुपर्छ। त्यो योजनामा हामी लाग्नुपर्छ। केही गर्नु पर्दैन। 1 करोड टुरिस्टहरू विदेशबाट आओस् त नेपाल स्वर्ग बन्छ, स्वर्ग। नेपालमा के छैन, सबै कुरा छ। नेपालका जनताहरू इमान्दार हुनुहुन्छ, त्यसैले यो देश बनाउनलाई इमान्दारिता चाहिन्छ, यो देश बनाउन सङ्कल्प चाहिन्छ, यो देश बनाउन इमान्दार डेमोक्रेटिक तानाशाह चाहिन्छ जसले देश बदल्न सक्छ। जनता के चाहन्छन् अब? परिवर्तन, रोजगारी, सम्पन्नता। यो देशको मेरो एउटा अभियान छ, स्वतन्त्र नागरिक अभियान। त्यसले 20 गते बालेन शाह प्रधानमन्त्री बनेको 100 दिन हुँदैछ। असार 20 गते हामी नागरिक सभा गर्दैछौँ सडकमा।